नमस्कार साथीहरू, नेपालमा पछिल्लो केही वर्षदेखि पर्यटकको संख्या बढ्दै नै गएको छ। यसको मूल कारण नेपालमा राम्रो हुँदै गएको पूर्वाधार विकास र पर्यटन प्रवर्धन हो। त्यसै कारणले पहिले सीमित देशहरूबाट मात्र आउने पर्यटक हाल विश्वका लगभग हरेक देशबाट आउँछन्। धेरै नेपालीलाई नेपालमा कुन कुन देशबाट पर्यटक आउँछन् भन्ने बारेमा थाहा छैन होला। त्यसैले आजको यस भिडियोमा नेपालमा सबैभन्दा बढी कुन कुन देशका पर्यटक आउँछन् चर्चा गरौँ। नम्बर 10, फ्रान्स। फ्रान्स पश्चिमी युरोपमा रहेको एक निकै नै सुन्दर देश हो। फ्रान्स दुनियाँको सबैभन्दा बढी पर्यटक जाने देशमध्ये एक हो, जहाँ वर्षेनी करोडौँ पर्यटक जाने गरेका छन्। फ्रान्सका पनि धेरै पर्यटक नेपाल आउने गरेका छन्। नेपाल र फ्रान्सको कूटनीतिक सम्बन्धको सुरुवात भएको 71 वर्ष भइसकेको छ। त्यसै बेलादेखि नै नेपाल र फ्रान्समा धेरै मानिस एकअर्काको देश घुम्न जान्छन्। सन् 2019मा फ्रान्सबाट नेपाल जम्मा 30,464 मानिस घुम्न आएका थिए, जसमा 28,000 हवाई यात्रा गरेर आएका थिए भने 2,000 सडकको माध्यमबाट आएका थिए। फ्रान्सका पर्यटकले नेपालमा आएका कुल पर्यटकको 2.6% ओगटेका छन्। नम्बर 9, म्यानमार। साथीहरू, म्यानमार दक्षिण एसिया र दक्षिण पूर्वी एसियामा रहेको एक पृथक देश हो। म्यानमारमा धेरै नेपालीको पनि बसोबास रहेको छ। म्यानमारमा बसोबास गर्ने धेरै नेपाली आफ्ना आफन्तलाई भेट्न नेपाल आउने गरेका छन्। म्यानमारबाट सन् 2013 पछि भारी मात्रामा पर्यटक नेपाल आउन थालेका छन्। त्यसअघि भने निकै नै कम पर्यटक नेपाल आउने गरेका थिए। म्यानमारबाट नेपाल आउने पर्यटक विशेष गरी लुम्बिनी जाने गरेका छन्। कुल 36,274 पर्यटक घुम्न आएका थिए, जसमध्ये 1203 पर्यटक विमानको माध्यमबाट आएका थिए भने 35,071 पर्यटक सडकको माध्यमबाट आएका थिए। म्यानमारका पर्यटकले नेपालमा आएका कुल पर्यटकमा 3% ओगटेका छन्। नम्बर 8, जर्मनी। साथीहरू, जर्मनी लामो समयदेखि नेपालको एक मित्र राष्ट्रको रूपमा रहेको छ। ठ्याक्कै भन्नुपर्दा जर्मनी र नेपालको कूटनीतिक सम्बन्धको सुरुवात भएको लगभग 62 वर्ष भएको छ। जर्मनीदेखि धेरै मानिसहरू वर्षेनी नेपाल घुम्न आउने गरेका छन्। जर्मनीकै कुरा गर्ने हो भने जर्मनी दुनियाँको एक प्रमुख पर्यटकीय देश हो। जर्मनीमा वर्षेनी करोडौँ पर्यटक आउने गरेका छन्। जर्मनीबाट सन् 2019मा कुल 36,641 पर्यटक नेपाल आएका थिए, जसमा 34,145 पर्यटक विमानको माध्यमबाट आएका थिए भने 2,496 पर्यटक सडकको माध्यमबाट आएका थिए। जर्मनीका पर्यटकले नेपालमा आएका कुल पर्यटकमा 3.1% ओगटेका छन्। नम्बर 7, अस्ट्रेलिया। साथीहरू, अस्ट्रेलिया धेरै नेपालीको बसोबास भएको देश हो, जहाँ निकै नै नेपाली पर्यटक तथा विद्यार्थी जाने गरेका छन्। अस्ट्रेलिया पढ्न र उतै बस्न धेरै नै नेपाली जाने गरेका छन्। अस्ट्रेलिया एक ठुलो पर्यटकीय गन्तव्यको रूपमा विकास हुँदै आएको छ। यहाँ थुप्रै अरू देशका मानिसहरू पनि घुम्न र पढाइ गर्न जाने गरेका छन्। अस्ट्रेलियाबाट लामो समयदेखि पर्यटक नेपाल घुम्न आउने गरेका छन्। अस्ट्रेलियाबाट सन् 2019मा कुल 38,972 पर्यटक घुम्न आएका थिए, जसमा 37,078 पर्यटक विमानको माध्यमबाट आएका थिए भने 1,894 पर्यटक सडकको माध्यमबाट आएका थिए। अस्ट्रेलियाका पर्यटकले नेपालमा आएका कुल पर्यटकमा 3.3% ओगटेको छ। नम्बर 6, थाइल्यान्ड। साथीहरू, थाइल्यान्ड दक्षिण पूर्वी एसियामा रहेको एसियाकै प्रमुख पर्यटकीय गन्तव्य हो, जहाँ वर्षेनी करोडौँ पर्यटक जाने गरेका छन्। तर थाइल्यान्डका धेरै पर्यटक भने नेपाल घुम्न आउने गरेका छन्। थाइल्यान्ड एक बौद्ध बहुमत भएको देश हो। त्यसै कारणले थाइल्यान्डका पर्यटक विशेष गरी धार्मिक यात्रामा आउने गरेका छन्। ठ्याक्कै भन्नुपर्दा थाइल्यान्डका पर्यटक विशेष गरी लुम्बिनी घुम्न आउने गरेका छन्। थाइल्यान्डबाट सन् 2019मा कुल 41,653 पर्यटक नेपाल आएका थिए, जसमा 10,178 पर्यटक विमानको माध्यमबाट आएका थिए भने 31,475 पर्यटक सडकको माध्यमबाट आएका थिए। थाइल्यान्डका पर्यटकले नेपालमा आएका कुल पर्यटकको 3.5% ओगटेको छ। नम्बर 5, श्रीलङ्का। साथीहरू, श्रीलङ्का दक्षिण एसियामा रहेको एक देश हो, जसलाई the Pearl of Asia पनि भनेर चिनिन्छ। यो देश आफैमा निकै नै सुन्दर रहेको छ। श्रीलङ्काका धेरै पर्यटक भने नेपाल घुम्न आउने गरेका छन्। म्यानमार र थाइल्यान्ड जस्तै श्रीलङ्का पनि एक बौद्ध बहुमत भएको देश हो। यसै कारणले नै यहाँबाट धेरै मात्रामा बौद्ध धर्मावलम्बी नेपालको लुम्बिनी घुम्न आउने गरेका छन्।
श्रीलङ्काबाट सन् 2019मा कुल 55,869 पर्यटक नेपाल आएका थिए, जसमा 3,670 पर्यटक विमानको माध्यमबाट आएका थिए भने 52,159 पर्यटक सडकको माध्यमबाट आएका थिए। श्रीलङ्काका पर्यटकले नेपालमा आएका कुल पर्यटकमा 4.7% ओगटेको छ। नम्बर 4, बेलायत। साथीहरू, बेलायत लामो समयदेखि नेपालको एक मित्र राष्ट्रको रूपमा रहेको छ। बेलायतबाट लामो समयदेखि नै पर्यटक नेपाल घुम्न आउने गरेका छन्। बेलायती मान्छे नेपाल घुम्न आउन थालेको लगभग 100 वर्ष भइसकेको छ। यहाँबाट हाल पनि धेरै पर्यटक नेपाल घुम्न आउने गरेका छन्। बेलायतबाट सन् 2019मा कुल 61,144 पर्यटक घुम्न आएका थिए, जसमा 58,728 पर्यटक विमानको माध्यमबाट आएका थिए भने 2,416 पर्यटक सडकको माध्यमबाट आएका थिए। बेलायतका पर्यटकले नेपालमा आएका कुल पर्यटकमा 5.1% ओगटेको छ। नम्बर 3, अमेरिका। साथीहरू, अमेरिका वा संयुक्त राज्य अमेरिकाबाट पनि धेरै पर्यटक नेपाल भ्रमणका लागि आउने गरेका छन्। बेलायत जस्तै अमेरिकासँग पनि नेपालको निकै नै मैत्री सम्बन्ध रहेको छ। अमेरिकाका मानिसहरू नेपालमा सन् 1960को दशकदेखि आउन थालेका हुन्। त्यतिबेला अमेरिकाका पनि विशेष गरी युवा नेपाल घुम्नका लागि आउने गर्थे। अमेरिकाबाट सन् 2019मा कुल 93,218 पर्यटक नेपाल आएका थिए, जसमा 88,220 पर्यटक विमानको माध्यमबाट आएका थिए भने 4,998 पर्यटक सडकको माध्यमबाट आएका थिए। अमेरिकाका पर्यटकले नेपालमा आएका कुल पर्यटकमा 7.8% ओगटेको छ। नम्बर 2, चीन। साथीहरू, चीन नेपालको उत्तरी छिमेकी हो भनेर सबै मानिसलाई थाहा नै होला। पछिल्लो केही वर्षदेखि चीनबाट धेरै मात्रामा पर्यटक नेपाल घुम्न आउन थालेका छन्। नेपाली पर्यटक पनि भारी मात्रामा चीन जाने गरेका छन्। चीनका पर्यटक विशेष गरेर पोखरा र लुम्बिनी घुम्न आउने गरेका छन्। चीनबाट सन् 2019मा कुल 1,69,543 पर्यटक नेपाल घुम्न आएका थिए, जसमा 1,51,200 पर्यटक विमानको माध्यमबाट आएका थिए भने 18,343 पर्यटक सडकको माध्यमबाट आएका थिए। चीनका पर्यटकले नेपालमा आएका कुल पर्यटकको 14.2% ओगटेको छ। नम्बर 1, भारत। साथीहरू, भारत यो लिस्टमा 1 नम्बरमा हुन्छ भनेर सबैले अनुमान गर्नु नै भएको होला। भारतबाट नेपालमा धेरै नै पर्यटक आउने गरेका छन्। यसको मुख्य कारण खुला सिमाना नै हो। भारत र नेपाल बीच खुला सिमाना रहेको छ, जसको कारणले दुई देशका नागरिक सजिलै एकअर्काको देश घुम्न जान सक्छन्। नेपालमा धेरै धार्मिक स्थल भएको कारणले पनि यहाँ धेरै नै भारतीय तीर्थयात्रु पनि आउने गरेका छन्। भारतबाट सन् 2019मा कुल 2,54,150 पर्यटक नेपाल आएका थिए, जसमा 2,44,679 पर्यटक विमानको माध्यमबाट आएका थिए भने 9,471 पर्यटक सडकको माध्यमबाट आएका थिए। भारतका पर्यटकले नेपालमा आएका कुल पर्यटकमा 21.2% ओगटेको छ। साथीहरू, यो त थियो सबैभन्दा बढी नेपाल घुम्न आउने पर्यटकको देशहरू। सन् 2019मा जम्मा 11,97,000 पर्यटक नेपाल घुम्न आएको सरकारी तथ्याङ्क रहेको छ। यो सूचीमा भएको देशहरूभन्दा अरू देशहरूबाट पनि धेरै पर्यटक नेपाल घुम्न आउने गरेका छन्। तपाईहरूले यो पुरा सूची डिस्क्रिप्सनको लिङ्कमा गएर हेर्न सक्नुहुनेछ। साथै हामीले यो सूचीमा चर्चा गरेको सबै देशहरूको रोचक तथ्यको भिडियो हामीले बनाइसकेका छौँ। तपाईहरूले पनि ती भिडियो माथिको आई बटनमा गएर वा डिस्क्रिप्सन वा कमेन्टको लिङ्कमा गएर हेर्न सक्नुहुनेछ। आजलाई भने यति नै।